कहिलेकाहीँ त्यो त्यति बेला त दामले मिठाई बटारेको हुन्छ नि, दामले मिठाईहरू खुब खाइन्थ्यो।
अँ।
अनि
मलाई चाहिँ डान्स नै, किनभने मैले अझ बढी नाच्न पाउँछु नि त दाइसँग। जस्तो दाइले सिङ्गर मात्रैको पार्ट गरे भए सायद अब आज यसरी सँगै बसेर इन्टरभ्यू दिन पाइँदैन थियो होला, दाइ लिपसिङ दिँदै गर्दाखेरि म नाचिरहेको हुन्थ्यो होला होइन। स्वार्थी बनेको म आफ्नो लागि म स्वार्थी बनेर भन्दा
अँ।
होइन, साथीहरूले अब घर अगाडि गएर अब मान्छेहरूको अगाडि पछाडि गएर पटेका पड्काइदिने होइन, अनि भाग्ने, भाग्दाखेरि कहिलेकाहीँ बाटो बिराएर अब बाटो मुनतिर झ्याङतिर पुग्ने होइन। राम्रो नि छैन म, नराम्रो नि होइन, राम्रो नि छैन म, नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन, आज भोलि मायाले आँखै लगाउ। यदि हामी देउसी खेल्न पायो भने यो गीतमा नाच्ने हो।
ओके, करिश्मा दिदी कस्तो भइरहेको छ समग्रमा सुटिङ?
मलाई त झन् एकदमै रमाइलो लागिरहेछ। जस्तो मैले सुनिरहेको आवाज तर देख्न नपाएको अग्रज व्यक्तित्वहरू आज यो गीतमा हुनुहुन्छ अनि उहाँहरूको स्वरमा मैले नृत्य गर्न पाउँदा त म एकदमै भाग्यमानी भनौँ न, त्यो मेरो सौभाग्यको कुरा पनि हो।
हजुर
सायद यस्तो कुरा मिल्थ्यो कि मिल्दैन थियो एउटै फ्रेममा होइन, उहाँहरूसँग जोडिन पाएको छु, योभन्दा ठुलो कुरा मेरो लागि के हुन्छ र।
हजुर। ओके, जस्तो कि दाईको त गीतहरू हामीले पनि सुन्दै आएको बच्चादेखि होइन, धेरै दर्शक श्रोताहरू हुनुहुन्छ होइन, तर धेरैले चाहिँ कमेन्ट पनि गर्नु होला नि त, नगाएर चाहिँ नाच्नु भएछ भन्ने जस्ता कमेन्ट पनि गर्नुहुन्छ होला होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब मेरो गीत सुनिरहनु हुने हाम्रो दर्शकहरूले त साँच्चीकै त्यो त मबाट गीत नै अपेक्षा गर्नुहुन्छ होइन।
ओहो हो।
अनि तर गाउँदै गाउँदै गर्दाखेरि अनि केही गीतहरूमा आफूले काम गरियो, अनि त्यो गीत अब दर्शकहरूले केही हदसम्म स्वीकार्नु भयो होइन। अनि काम गर्दै गर्दै जाँदाखेरि मेरो साथीभाइहरू, मेरो समकालीनका साथीहरूले पनि अनि मेरो आफ्नो गीतमा चाहिँ अफर गर्नुभयो। अब मैले साथीहरूले रिक्वेस्ट गरेको कुरालाई मैले किन नाइ भन्ने र होइन भन्ने हिसाबले काम गरियो। काम गर्दै गर्दै जाँदाखेरि त अब अहिले पछिल्लो चरणमा चाहिँ मेरो आवाजभन्दा पनि अभिनय ज्यादा भयो होइन।
हजुर।
त्यो हिसाबले मेरो गायनलाई अलिकति,
दाइले चाहिँ कुनलाई चाहिँ रुचाउनुहुन्छ त?
मेरो त गायन नै हो, गायनै हो, अलिक गायनलाई नै अलिअलि छाया पारेको हो कि भन्ने त्यो महसुस चाहिँ छ।
गायन रुचाउनु। हजुर हजुर।
तर अब चाहिँ गीत नै ज्यादा आउँछ होइन, किनभने अब के अब नयाँ भाइहरू पनि आउनु भएको छ होइन, अब उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ।
ओके। हजुर।
म लाग्छ अब मेरो आवाजमा पनि अन्य भाइहरूलाई लिन पाएँ भने, अन्य मोडलहरूलाई लिन पाएँ भने पनि हुन्थ्यो जस्तो लाग्छ होइन।
ओके
बिस्तारै अब गायन चाहिँ अब अलिक धेरै नै हुन्छ।
ओके, करिश्मा दिदी मुस्कुराइरहनु भएको छ होइन, दाइको तपाईँ पनि पक्कै पनि फ्यान पनि हुनुहुन्छ।
अब म मेरो म्युजिक भिडियो अभिनय अलि धेरै हुनुमा चाहिँ करिश्माको पनि हात छ, किनभने हामी दुईजना जब एउटा फ्रेममा स्क्रिनमा देखियौँ त्यहाँदेखिको एक खालको हुन्छ नि जोडीको रूपमा करिश्मा भनेपछि रामजी खाना आउने, रामजी खेलाउने भनेपछि को त रामजीलाई सुहाउने भन्दा करिश्मा। त्यसले गर्दाखेरि पनि बिचको टाइममा एकदमै धेरै भयो, यसको श्रेय त करिश्मा नै हो।
ओके, करिश्मा दिदीलाई चाहिँ के मनपर्छ त? जस्तो दाइको गायकी पनि उस्तै राम्रो छ होइन, नृत्य पनि उस्तै राम्रो छ, उहाँको अभिनयलाई पनि धेरैले माया पनि गरिराख्नु भएको छ, हजुरलाई चाहिँ के मनपर्छ रामजी दाइको?
मलाई चाहिँ डान्स नै, किनभने मैले अझ बढी नाच्न पाउँछु नि त दाइसँग। जस्तो दाइले सिङ्गर मात्रैको पार्ट गरे भए सायद अब आज यसरी सँगै बसेर इन्टरभ्यू दिन पाइँदैन थियो होला, दाइ लिपसिङ दिँदै गर्दाखेरि म नाचिरहेको हुन्थ्यो होला होइन। त्यही भएर होइन दाइको यति धेरै फ्यान छ, यति धेरै फ्यानहरू के हुन्छ नि त्यो स्वरको कस्तो राम्रो है भन्ने धेरैजना मलाई पनि मनपर्छ, तर अब अलिकति यसमा चाहिँ स्वार्थी बनेको म आफ्नो लागि म स्वार्थी बनेर भन्दा चाहिँ मलाई चाहिँ डान्स
डान्स मनपर्छ है। ओके, गीत पनि तपाईँले पक्कै पनि सुन्नु भएको छ, आज मैले गाउन लाएँ भने चाहिँ सक्नुहुन्छ रामजी दाइको गीत?
होइन। यस भन्नाले दाइसँग मैले धेरै कामहरू गरिसकेको छु, दाइकै आफ्नै युट्युब च्यानलका गीतहरू पनि धेरै गरेको छु र अन्य अरूको पनि गरेको छु। अब गाउन नसक्ने होइन, गीतहरू एकदमै दर्शकले मन पराउनु भएको गीतहरू पनि छ, हामी दुईजनाले प्ले गरेको गीतहरू गाइन्छ, तर मैले गाएँ भने गाली खान्छु दर्शकहरूले।
हजुर, होइन गाली त खानुहुन्न, आज दाइ यही हुनुहुन्छ नि त।
होइन, दाइले भन्दा पनि अब बाहिर हामीलाई हेरिराख्नु भएको दर्शकहरूले एकदमै गाली गर्नुहुन्छ होइन, दाइले गाइसिन्छ नि।
ओके, तिहार विशेषमा छौँ, गीत हामी एकछिनपछि पनि सुन्नेछौँ। रामजी दाई भइसकेपछि गीत नसुन्ने भन्ने कुरै हुँदैन।
हजुर
हामीले दसैँलाई भर्खरै मात्रै विदाई गरेर तिहारलाई welcome पनि गर्दैछौँ। तिहार आउँदैछ होइन, तिहार विशेष पनि यो गीत पनि रहेको छ। दर्शकहरूले एकदमै माया गरिदिनुहुन्छ भनेर चाहिँ हामीले अपेक्षा पनि राखेका छौँ। र तिहारको हामीले थोरै कुराकानी मलाई गर्न चाहे, मैले फ्ल्यास ब्ल्याकतिर लगेँ यहाँहरू दुवैजनालाई होइन, कतिको रमाउनुहुन्थ्यो त तिहारमा दाई?
हजुर।
थोरै सम्झौँ न तिहारको माहौललाई।
तिहारमा हामी गाउँमा छँदाखेरि, अब सानै छँदाखेरि त अब तिहार दसैँ आउनुभन्दा धेरै अब 5 महिना अगाडिदेखि नै हामीलाई होइन रमाइलो लाग्थ्यो, हुन्छ नि, उमङ्ग उत्साह छाउने। त्यस पछाडि दसैँ गइसकेपछि फेरि तिहारमा चाहिँ अलिक बढी चाहिँ देउसी भैलो खेल्ने, अनि खोडखोडे खेल्ने होइन, अनि रोधी बस्ने होइन, नाच्ने गाउने त्यो नै हो।
हो हो हो, हजुर हजुर।
अब बेसी साथीभाइहरूसँग तिहारमा भैलो देउसी नै खेलिन्थ्यो एकदम।
ओके, उत्पट्याङ कतिको गर्नुहुन्थ्यो त दाइ? जस्तो हामीले तिहारको बेलामा पड्का पड्काउने होइन, घरमा उठेन भने चाहिँ एकदमै ठुलो स्वरले चाहिँ म्युजिकहरू बजाउने चिच्याउने जस्तो चाहिँ गरेका छौँ हामी आफैले पनि। तपाईँहरूको पालामा झन् अझै बढी रमाइलो पनि थियो हामीभन्दा, अहिले त अलिकति अगाडिको पनि हुनुहुन्छ तपाईँहरू होइन। के थियो उत्पट्याङ कतिको हुन्थ्यो त दाइ तिहारमा?
अब साथीहरूले एकदमै बढी उत्पट्याङ गर्नुहुन्थ्यो। म त अब त्यस्तो स्वभावको थिइनँ होइन, तर साथीहरूको लय लयमा चाहिँ परिन्थ्यो होइन, कुटाइ खाइन्थ्यो
के गरिन्थ्यो दाइ धेरै जस्तो चाहिँ?
होइन। साथीहरूले अब घर अगाडि गएर, अब मान्छेहरूको अगाडि पछाडि गएर पटेका पड्काइदिने होइन, अनि भाग्ने। भाग्दाखेरि कहिलेकाहीँ बाटो बिराएर अब बाटो मुनतिर झ्याङतिर पुग्ने होइन, त्यस्तो त्यस्तो खालको हुन्थ्यो।
हजुर, ओके, करिश्मा दिदी केही थियो त त्यस्तो मेमोरेबल पलहरू छन् त तिहारको बेलाको?
त्यो साथीहरूसँग खेल्न गएको चाहिँ म एक वर्ष चाहिँ खेलेँ होला त्यो पैसा बाँड्नलाई, त्यो खेल्ने अनि पैसा आउँथ्यो, अनि लिडर होइन त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले हामीलाई पैसा दिने नि त अब खेलेपछि, अनि फेरि दिदीहरूले धेरै लिने अनि हामीलाई चाहिँ यति दिने क्या, अनि त्यो पनि फेरि 500सम्म पर्थ्यो आफूलाई, अनि त्यो पनि अब फेरि दाईहरूलाई तर के के किनिदिन्थ्यो तिहारमा चाहिँ।
लिडर हुने तिमी चाहिँ टिमको? ए
अनि त्यस्तो देउसी भैलो खेलेर उत्पट्याङ भन्ने चाहिँ भयो। अब अहिले चाहिँ अब थाहा पाएपछि त अब प्रतिष्ठानले बोलाउनुहुन्छ हामीलाई, अनि त्यहीँ जाने हो। अब त्यहाँ त रमाइलो हुन्छ, सबैजना सँगै हुन्छ, अनि त्यही हो मेरो त।
ओके, रामजी दाइ पैसा चाहिँ कतिको कलेक्सन हुन्थ्यो त्यति बेला?
त्यो बेला हामीले 400-500 कलेक्ट गर्ने। अब हाम्रो टिममा 15-16 जना हुन्थ्यो होइन, 15-16 जना।
हजुर
अब हुन त गाउँ वल्लो गाउँ पल्लो गाउँ गर्दाखेरि मैले चाहिँ अलिक बढी नै लिन्थेँ, किनभने हुन्थ्यो साथीहरूभन्दा अलिक बढी कलेक्ट हुन्थ्यो कि, किनभने म टिमसँग खेल्थेँ पहिल्यैदेखि, अलिअलि गीत गाउने अनि अलिअलि नाच्ने होइन, अनि जता पनि मिसिहाल्ने म गीत गाउनको लागि होइन।
हजुर हजुर
अनि त्यस पछाडि अब टिममा मिसिएपछि तिन चार ठाउँबाट कलेक्ट गर्दाखेरि त्यही बढीमा भयो भने 100 नभए 80-90 रुपियाँ होइन, 50 त्यस्तै हुन्थ्यो।
हजुर, के किनेर सिद्धाइन्थ्यो त दाइ त्यो पैसा चाहिँ?
20 खोडखोडैमै गइहाल्थ्यो त्यो त। कहिलेकाहीँ त्यो त्यति बेला त दामले मिठाई पनि बटारेको हुन्छ नि, दामले मिठाईहरू खुब खाइन्थ्यो। अनि त्यही हो बर्फी थाहा भएन होला, बर्फी हुन्थ्यो बेसी, नभए दामले मिठाई हुन्थ्यो, त्यो दामला जस्तो बटारेको त्यो खाइन्थ्यो बेसी।
ए
अनि कहिलेकाहीँ त्यस्तो मेला त्यो ऊ भयो भने जेरी हुन्थ्यो होइन, जेरी त्यति बेला हामीले
जलेबी,
जेलबी
जलेबी
जलेबी के भन्थ्यो,
जलेबी,
हिन्दीमा जलेबी भन्छ,
अब जेरी हो, त्यो जेरी किनिन्थ्यो
नेपालीमा जेलबी कि? हजुर।
जेरी।
बेसी, अनि जेरी खाइन्थ्यो, नभए दामले मिठाई खाइन्थ्यो, नभए अलिअलि बचेको पैसा खोडखोरीमै जान्थ्यो। त्यहाँबाट बचाउन सक्यो भने अनि कहिलेकाहीँ शनिबार बजार जाने फिल्म हेर्ने।
ओके ओके, दुईजनाको सहकार्यलाई धेरै माया पनि गरिदिइराख्नु भएको छ, गीतहरू पनि यहाँले धेरै खेल्नु पनि भएको छ, जसलाई चाहिँ अत्याधिक रुचाइ पनि राख्नु भएको छ। हामीलाई पनि एकदमै धेरै राम्रो लाग्छ यहाँ दुवैजनाको जोडी होइन। एकअर्काको अलिकति कुराकानी गर्न पर्दाखेरि चाहिँ कतिको रमाइलो हुनुहुन्छ हाम्रो करिश्मा दिदी, किनभने जोसँग नि बोल्ने होइन, एकदमै राम्री, उस्तै उहाँको त प्रशंसा गरेर हामी कहिले पनि थाक्दैनौँ होइन। रामजी दाईले चाहिँ उहाँको प्रशंसा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
प्रशंसा, म त प्रशंसा गर्न त आउँदैन होइन,
हजुर हजुर
म त्यति प्रशंसा गर्ने आउँदैन, तर करिश्माको हकमा सबै कुरा एकदमै फिट छ। ऊ चाहिँ अब एक्टिङ उसको त्यत्तिकै राम्रो छ होइन, अनि डान्सको ऊ क्विन नै भइहाल्यो। अनि अब उसको चाहिँ के भन्छ अब फेसियल अब के भन्छ एक्सप्रेसन हुन्छ नि, अनि अब त्यसमा मध्ये पनि उसको स्माइल अनि डिम्पल सबै कुरा चाहिँ एकदमै राम्रो छ, आकर्षित छ, सबैलाई चाहिँ लोभ्याउन सक्छ।
पक्कै पनि। एक्सप्रेसन। ओके ओके, रामजी दाई एकदमै धेरै अग्रज हुनुहुन्छ होइन, करिश्मा दिदीले चाहिँ उहाँको चर्चा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब मैले त दाइको जति बयान गरे पनि त्यो कम हुन्छ होइन, तर दाइलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै जेन्युन होइन, अनि ट्यालेन्टेड, एकदमै मल्टी ट्यालेन्ट नै भनौँ न, जस्तो गाउने नाच्ने होइन, अनि एकदमै धेरै केयरिङ पनि होइसिन्छ सुटिङहरूमा।
हो हो हो।
अनि सबैभन्दा ठुलो कुरा त्यही हो। अनि जे एउटा रेस्पोन्सिबिलिटी गार्जेन जस्तो गर्सिन्छ, अनि त्यही खुसी लाग्छ मलाई चाहिँ।
ओके, सुटिङ गर्दा गर्दै कुनै बेला यस्तो अविस्मरणीय क्षणहरू छन् त? सुटिङ गर्दा गर्दै त्यस्ता केही छन् त अहिलेसम्म?
हाम्रो
बिर्सिनै नसक्ने, धेरै हाँसेका अथवा कसैलाई उडाएका त्यस्तो केही छन् कि छैन?
हाँस्नु त दाइ र म यति धेरै हाँसिरहेको हुन्छौँ है, यति धेरै, जस्तो यस्तो हुन्छ कि एकदमै ग्याप ग्यापमा भेटिन्छ होइन, जस्तो महिनामा दुईचोटि त्यसरी भेटिन्छ सुटमा। अनि भेट हुँदाखेरि अनि मैले कसैको कुरा केही थाहा पाएँ दाइलाई भनिहालेर हुन्छ कि यस्तो भारी छ नि, यस्तो भारी छ नि, ए हो भनिन्छ। अनि कुरा त्यसरी कुरा गर्छौँ, अनि त्यही हाँसिरहेको हुन्छौँ। त्यस्तो कुराहरू एकदम धेरै सेयर चाहिँ गर्छौँ। अब त्यो अब
सेयर चाहिँ हुन्छ। अब त्यो बिर्सनै नसक्ने त्यस्तो ऊ चाहिँ हुँदैन, छैन, किनभने ऊ पनि कम बोल्छ, म पनि कम बोल्छु, अनि हँसाउने अब त्यस्तो भन्ने कुरै हुँदैन। कहिलेकाहीँ बाहिरी कुराहरू सुनेर होइन गफ गरेर हाँसिन्छ आफू आफू होइन, नत्र त्योभन्दा अरू त छैन।
हजुर।
त्यो क्षण भनेको त हामी
ए मेरो छ, म भन्छु, मलाई चाहिँ एउटा म कहिले पनि बिर्सिँदिनँ।
ल ल।
म भर्खर भर्खर इन्डस्ट्रीमा आएको थिएँ होइन, अनि त्यसपछि दाइसँग मेरो काम नै भएको थिएन, अनि त्यसपछि काम नै भएको थिएन।
अँ
अनि हाम्रो फर्स्ट काम चाहिँ अमिलो रसैले गीतमा दाइको गीत थियो, अनि त्यसमा काम गर्ने अवसर मिलेको थियो मलाई। अनि त्यसपछि हामी सुटमा गयौँ, अनि म एकदमै धेरै एक्साइटेड पनि थिएँ। अब दाइको गीत भनेपछि अब दाइको गीत यति धेरै त्यो हामी चाहिँ प्रायः लोकगीत सुन्दैन थियौँ, अब यसलाई अनर्थ चाहिँ नलिनु होला, त्यसरी अब सधैँ सुनिन्न थियो है। अनि तर दाइको गीत त्यो फुल फुल त्यो गीतहरू, अनि मेरो मम्मी त जहिले पनि गीत त्यो बज्ने बित्तिकै गरे गरे गर्ने क्या। अनि त्यो मम्मीहरूले धेरै सुन्दाखेरि त्यो घरमा बज्दाखेरि हामीले नै सुनिन्छ नि त। अनि यो गीत चाहिँ मलाई याद थियो। अनि अरू त्यो एकादशी हजुरको है, अनि यस्तो गीतहरू चाहिँ थाहा थियो नि त।
बजारमा
अनि म त्यो कुरा चाहिँ एकदमै एक्साइटेड थिएँ, ल दाइको गीत मैले गर्न पाएँ भनेर। अनि सुटमा गयौँ, अनि दाइ त अगाडि बसेको थियो होइन, म पछाडि थिएँ। गएदेखि सुटिङ सकेर फर्किन्जेलसम्म पनि मसँग बोल्थेन क्या, एकचोटि पनि नाइ क्या।
अँ
अनि मलाई त यस्तो लागेको, ला मैले नराम्रो नाचेछु क्या हो, ला मलाई नराम्रो देखेको थियो क्या हो, अब त्यो चित्त नबुझेर हुन्छ नि, म त यस्तो डर लागेको थियो है। अनि हेडफोन राख्ने अनि आफ्नै सुरमा मात्रै बसिराख्ने मोबाइलमा। अनि जाँदा पनि त्यस्तै, आउँदा पनि सुटिङ सकिसक्यो, नाचे पनि सक्यौँ, तर बोल्छे थिएन।
अँ
अनि मलाई अलिकति कस्तो कस्तो लागेको थियो। अनि यो चाहिँ म सबैलाई भन्छु, धेरै जस्तो भेट हुने मान्छेलाई चाहिँ
है, त्यो मलाई चाहिँ फिलै भएन त्यस्तो।
ला
मैले याद गरेको जस्तो भर्खर भर्खर आउँदा कुरा आउँदाखेरि धेरै कुराहरू याद हुन्छ नि त।
हो हो, याद हुन्छ।
अनि मैले त्यो चाहिँ अनि कहिले बिर्सिनँ क्या, दाइसँग मेरो फर्स्ट भेट त्यसरी भयो। अनि काम गऱ्यौँ, अनि काम एकदमै राम्रो पनि भयो, एकदम धेरैले रुचाइदिनु भयो।
राम्रो भयो।
त्यसपछि झन् अब जोडी बेस्ट जोडी, राम्रो जोडी भन्न थाल्नुभयो। त्यसपछि दाइको धेरै गीतमा अनि फेरि मलाई डर लाग्थ्यो पहिला पहिला चाहिँ एकदम दाइसँग, जस्तो ला मैले केही बोल्दा केही हुने हो कि भन्ने चाहिँ हुन्थ्यो।
त्यसपछि हाम्रो कन्टिन्यू काम भयो।
अनि तर फेरि म प्याच प्याच बोल्दा चाहिँ बोल्थेँ है, त्यो भन्नाले कसैले मलाई केही भन्यो भने म केही नसोचिकन बोलि नै हाल्थेँ।
बोल्न चाहिँ
अनि दाइले चाहिँ त्यो कुराहरू याद गर्छ रहेछ, मैले एक दुई ठाउँबाट थाहा पाएको थिएँ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ अब बिस्तारै बुझ्दै गयो इन्डस्ट्री यस्तो रहेछ, त्यसरी बोल्नु हुँदैन भन्ने भयो। अनि त्यसपछि चाहिँ डर लाग्थ्यो दाइको एकदमै, त्यस्तो डर भन्नाले त्यो काम लिएर बस्ने डर होइन, तर ला मेरो काम कतै बिग्रिन्छ कि नराम्रो हुने हो कि भन्ने हुन्थ्यो। एकदमै एकदमै कन्सन्ट्रेट हुन्थेँ म। तर पछि पछि चाहिँ अब कस्तो सँगैको साथी जस्तै भयौँ क्या हामी दुईजना। दाइले अब फेरि त्यस्तो काहीँ केही भेट पनि हुँदैन, यस्तो ऊ पनि हुँदैन। अनि ठ्याक्क सुटको बेलामा चाहिँ दुईजना कुरा गर्ने, हाँस्ने, फोटोहरू एकदम धेरै खिच्छौँ, टिकटक एकदम धेरै बनाउँछौँ।
फोटो बेसी, टिकटक बेसी।
अहिले त त्यस्तो भइसक्यो।
ओके, दाइ त्यति बेला चाहिँ किन रेस्पोन्स गर्नु भएन त तपाईँले?
दाइले
त्यो बेला
हजुर।
यादै गर्छन् होला।
होइन, रेस्पोन्स म एक त कम नै बोल्ने होइन, अनि त्यसपछि बहिनीसँग पनि मेरो फर्स्ट हो।
अहिले जति बोल्छिन्छ नि, अहिले त्यस्तो पहिला चाहिँ बोल्छिन्न थियो कि, अहिले चाहिँ बरु अलिक फ्रेङ्क लाग्छ होइन। पहिला त एकदमै रिजर्भ टाइपको के, टक्क हेर्दा पनि वाउ टाइपको, त्यो ड्रेसहरू पनि होइन, गेटअपहरू त्यस्तै गरेर ट्याक्क
आज पनि एकदमै ह्यान्डसम देखेको छ दाइलाई, तपाईँले याद गर्नुभयो?
सधैँ देखिन्छ, सधैँ देखिन्छ, तर यसो हेर्दा पनि ला साँच्चीको सिङ्गर हो र जस्तो लाग्ने क्या। त्यो फर्स्ट इम्प्रेसन नै त्यस्तो भएको थियो क्या मेरो, ट्याक्क देख्दा होइन ट्याक्क यस्तो दामी देखिने नि त, अनि रिजर्भ बस्ने ट्याक्क आफू, अनि वाउ हामी कहिले हुने होला यस्तो। जस्तो दाइले काम गरिराख्दा अनि चेयर आउँथ्यो होइन, ट्याक्क चेयरमा बसिराख्ने। म एकदमै सिनियर आर्टिस्टहरूलाई चाहिँ म एकदम धेरै फलो गर्छु कि, जस्तो म कसैसँग सुटिङमा पऱ्यो भने मैले नदेखेको नभेटेको मान्छेहरू सिनियर आर्टिस्टहरूलाई चाहिँ म हेरेर बस्छु कि उहाँहरूले के गर्नुहुँदो रहेछ, कसरी बोल्नुहुन्छ भनेर। मैले दाइलाई पनि एकदमै याद गरेर वाच गरिरहेको थिएँ क्या, अनि ए त्यसरी बस्नु पर्दो रहेछ, त्यसरी बोल्नु पर्दो रहेछ, धेरै भएको थियो त्यति बेला एकदमै रिजर्भ बस्ने अनि धेरै नबोल्ने, अलिअलि मात्रै बोल्ने। अब जस्तो डिरेक्टरसँग चाहिँ ल यस्तो गरौँ त्यस्तो गरौँ भन्ने, अनि खासै नबोल्ने। अहिले चाहिँ एकदम फ्रेङ्क भइसक्यो।
ओके, दाईको यति धेरै चर्चा गरिराख्दाखेरि आज चाहिँ करिश्मा दिदीले नै रोज्नुभएको गीत चाहिँ दाईले गाउनुहुन्छ। ल, कुन गीत रोज्नुहुन्छ आज?
मलाई त राम्रो नै छैन मनपर्छ, अमिलो रसैले पनि मनपर्छ। त्यही गाउने
कुन ल एउटा भनिदिनुहोस्।
राम्रो नि छैन म, नराम्रो नि हैन, राम्रो नि छैन म, नराम्रो नि हैन, आज भोलि मायाले आँखै लगाउँदैन, आज भोलि मायाले आँखै लगाउँदैन।
आहा, कति मिठो गीत करिश्मा दिदीले खेल्नु भएको थियो।
हामी दुवैजना थियौँ।
हो, हामी दुईजनै थियौँ, मैले गाएको कृष्ण गुरुङ र मैले गाएको गीत हो। यो गीतलाई पनि धेरै मन पराइदिनु भएको थियो।
ओके, दाईको चाहिँ अब के छ, अबको प्लानिङहरू चाहिँ के कस्ता रहेका छन्? तिहार त आइसकेको छ होइन, तिहारलाई चाहिँ आफ्नो एउटा छुट्टै गीतको तयारीमा हुनुहुन्छ कि अथवा यो वर्षलाई यत्तिकै हो, अर्को वर्षको लागि भन्ने छ कि अथवा के छ
होइन, वर्षै त पुर्याउन सकिँदैन होइन, अब महिनामा दुईटा तिनवटा गीतहरू आइरहेकै हुन्छ।
तिहारको विशेषको गीत चाहिँ?
तिहार विशेष मैले एउटा गीत गाएको छु। हाम्रो टिमले, जस्तै आज हाम्रो आदरणीय दाईहरूको टिमले गाउनुभयो भने मसँग एउटा हाम्रो इन्द्रजीसी दाई अनि जयदेव कुडा भाइ अनि म, अनि आएर फेरि पूर्णकला विसी, शान्तिश्री परियार अनि हाम्रो सुनिता बुढा बहिनी, एउटा टिम यसरी मिलेर एउटा गीत तिहारकै गीत गाएको छु। सम्भवतः भोलि रिलिज हुन्छ होला त्यो गीत। अब तिहारको लागि त्यही नै हो। अब स्पेसल दसैँ पनि गयो, दसैँको लागि पनि एउटा तयारी गरेको थिएँ, अब त्यो रिलिजै गर्न पाइनँ। अब तिहार पनि आइहाल्यो, धेरै दिन छैन।
हजुर
अब तिहार लगतैको लागि चाहिँ केही गीतहरू चाहिँ तयारी छ। अब रिसेन्टली अब करिश्मासँग टाइम लिएर अनि त्यसको म्युजिक भिडियो बनाउने अनि तिहार लगतै फाल्ने तयारीमा चाहिँ छु। अब अहिले त अन्य बिचबिचमा त धेरै गीतहरू आइरहेकै छ।
हजुर, ओके, जोडी मन पराएको हिसाबले चाहिँ फेरि करिश्मा दिदीसँगैको सहकार्य चाहिँ हुन्छ हजुरको।
मैले चाहिँ मैले सकेसम्म र करिश्माले समय दिएसम्म, अरू चाहिँ हुँदैन मेरो गीतमा।
ओके, अब चाहिँ हामी कुराकानीको अन्त्यमा पनि छौँ।
हजुर,
एकदमै धेरै जाडो पनि भइराखेको छ करिश्मा दिदी, अघिदेखि जाडोले होइन चिसो पनि छ।
एकदमै चिसो छ।
अनि लुगा आज अलिकति छोटो धोती छ नि त, अनि चिसो यति धेरै बढिसकेछ काठमाडौँमा, थाहा नै थिएन, फिल गरेको रहेनछौँ।
हजुर,
जस्तो दिउँसो त अब घाम घाम नै हुन्थ्यो, अनि नाइट सुट परेको थिएन तिजपछि, अब आज फेरि नाइट पऱ्यो, एकदमै चिसो भइरहेछ।
ओके
त्यही भएर सबैजना बाहिर निक्लिँदा चाहिँ जाडो बढिसकेको छ, अलिकति न्यानो न्यानो कपडा लगाएर निस्किनु होला। आज हाम्रो इन्टरभ्यू लिँदै गर्नुभएकोलाई पनि एकदमै धेरै जाडो भएको छ, कामिराख्नु भएको छ है, त्यही भएर एकदमै न्यानो भएर निस्किनु होला।
ओके, अन्तिममा छौँ दाइ, धेरै दर्शकहरूले हेरेरै बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
हजुर, अन्तिममा त्यही हो, सबैलाई चाहिँ ह्याप्पी तिहार। दसैँ राम्रोसँग मनाउनु भयो होला होइन, अब तिहार आयो, तिहार पनि राम्रोसँग मनाउनु। अलिकति कोभिड छ होइन, यो कोरोनाको कहर छ, अब सबै अलि सुरक्षित बसेर रहेर तिहार मनाऊ।
हजुर,
सबैजनालाई ह्याप्पी तिहार होइन, त्यही।
ओके, करिश्मा दिदी के भन्न चाहनुहुन्छ अन्तिममा?
ह्याप्पी तिहार सबैजनालाई, र तिहार राम्रोसँग मनाउनुहोस्। अब हजुरहरू आफै सचेत हुनुहुन्छ यो कुरामा त मैले भनिराख्नै पर्दैन, त्यही पनि एज अ म्यासेज सबैजना एकदमै आफ्नो केयर गर्नुहोला, अझै पनि एकदमै इन्जोय गर्नुहोला। अब फेरि अर्को तिहार यस्तै हुन्छ कि हुँदैन, योपालि त अलिकति सहज भइसकेको छ पोहोरको भन्दा, पोहोर यतिसम्म पनि थिएन, घरभित्र बसिराख्नु परेको थियो होइन, तर योपालि त अलिकति खुल्ला भइसकेको छ।
ओहो हो,
तर खुल्ला भयो भन्दैमा जताततै नचार्नु होला, एकदमै आफ्नो केयर गर्नु होला।
त्यही हो, स्टे होम स्टे सेफ, सबैजनालाई ह्याप्पी तिहार।
ओके, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you, thank you so much, thank you.